ओहो, यो हो नि त। आम्मामामा, ऐ बलियो रहेछ त यार, वाइल ठुलो छ त्यो त। खेला हुन्छ सिपुले चिप्लेलाई बेला त्यही चप्पल त अलि डेन्जर हुन्छ।
टिप्यो भने यतै हम्फल्नु पर्ने भयो है।
अँ, चिप्लिन्छ यार, यो हाम्रो क्रस त यार पुरानो भइसकेको छ। यहीँबाट सुरु हो। अलिक खोला चाहिँ बढेर रहेछ अस्ति भन्दा होइन?
उठेको
यो धागो त देखिन्न त, त्यहाँ तानी पनि सकेको रहेछ त यार।
यसलाई पानी हाल्नु पर्छ है।
पानी चाहिँ हाल्नुपर्छ। दुईवटा माछा तानिसक्यो। ओ झर्ने यहीँबाट हो कि उताबाट हो? त्यहीबाट हो। अरूभन्दा नि चप्पल चिप्लेला जस्तो लागिरह फेरि। आया आया, मारिसक्यो सिपु। आया, ओ यहाँ त बाटो त डेन्जर देख्छ त यार।
यहाँ गाह्रो छ।
अस्ति हामी यहाँबाट झरेको होइन जस्तो लाग्थ्यो त।
उताबाट आयो होला, उताबाट चाहिँ उता माथि माथि सकिन्छ।
ए अँ, त्यताबाट पो हो त यार। छिने अरूभन्दा नि उयो अरूभन्दा पनि चप्पल चाहिँ अलिकति चिप्लिन लाग्छ। अस्ति पनि चिप्लिने बेला आएको थियो माछी, अहिले चाहिँ यति छिटो त नचिप्लिनु पर्ने। यो त ठुलो छ त। ओइ ओइ ओइ, मास कि दाल चेन खुला नभएर क्या।
यो कहाँ कहाँको भयो?
ए यो त अनि यो मागुराको जाली जस्तो त यार, धागो क्या। अब कहाँ कहाँ अड्क्यो? अरे यहाँ अड्केछ नि त सिपु। मागुराको उसो जस्तो रहेछ त अनि, देख्दै नदेख्ने क्या।
यो सानै सानो माछालाई
खोलै खोला। ओ आइसक्यो। आम्मा वाइल आएको त आज त।
यहाँ त टन्नै छ। पहिला पनि यहीँ बेसी पार्थ्यो, यहाँ र तल एउटा ठाउँ
बापै कसरी हो? ल गाइस, अहिलेसम्म कतिवटा भयो? सिपुले 5वटा पारिसक्यो। यहाँ गौँटा हुन्छ कि हुँदैन? आम्मामा, यो त वाइल ठुलो छ त। ए सिपु, है यहाँ त चिप्लो छ, यो ल्याउ रहेछ क्या। काटे क्या सिपु?
काट्यो भने
त्यो त ठुलो थियो त यार। आयो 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 आयो। होइन होइन, निस्किन्छ। जिन्दगीमा माछा मारेको हुन्छ त मैले यार। धागो चाहिँ सही लाग्यो मलाई। त्यो यसपालि चाहिँ। ओहो, यो हो नि त। आम्मामामा, ऐ बलियो रहेछ त यार, वाइल ठुलो छ त्यो त।
डोले भेट्यो
वाइल भेट्यो अहिले त। अघि सिपुलाई लडाएको यसले हो क्या हो?
होइन होला। अब त्यसले त एक हप्ता खाँदैन होला नि।
यो वाइल ठुलो रहेछ, सही ठुलो रहेछ यो चाहिँ। अहिलेसम्मको ठुलो यही हो। को फुस्क्यो?
सिद्रा हेर्न, सिद्रा
यो हो नि त सिद्रा त हेऱ्यो।
सिद्रा बनाउने त्यसलाई।
सही डिप फ्राइड हान्नुपर्छ क्या यस्तोलाई त।
यसले त खानै खान पाएन।
मलाई अरे बिचरा।
मात्र छ हो।
गाइस यहाँ चाहिँ अहिले माछाले पनि अलिकति खान छोडिसक्यो। अब उता गइदिनु पर्ला सिपु। ओइ ल म चाहिँ उता गएँ। केटाहरू अझै के हो गाह्रो छ क्या हो। यहाँ मैले चाहिँ माछा र उस लिएर गइरहेको, केटाहरू उता मार्दैछ है। यो अब चाहिँ यहाँ माछा पर्न छोडिसक्यो, गाह्रै छ यहाँ माछा पर्न। अब सिधै हामी खोला खोला तल जान्छौँ, तल गएर हल्का यसो पौडिन्छौँ होइन। अनि त्यसपछि आज अलिक गर्मी गर्मी छ। ओइ ओइ यो त आयो त अनि आम भएन आयो त यो त।
होइन, यहीँ कहाँ झऱ्यो
लो गाइस अर्को पनि आयो। उठ्यो क्या सिबु,
सानो सानो।
सानो हो क्या।
यसलाई अब पक्रियो भने जिस्किन्छ।
ल गाइस अहिलेसम्म यति भइरह, डर उफ्रिरह माछाहरू। अब हामी चाहिँ सिधै तल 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 जान्छौँ, हामीले एक ठाउँमा रोक्छौँ होइन। अनि मेन गरी चाहिँ त्यो ठाउँमा चाहिँ हामीले चाहिँ हल्का कुखुरा पोलेर खाइन्छ है। उठाएर
भिडियोमै आउने भयो।
आउने भयो। अब चाहिँ यहाँ पर्न छोडे जस्तो छ है। अब यहाँबाट सर्दै जानुपर्छ हामी।
यहाँ राम्रो छ ठाउँ, यहाँ ठिक छ।
कता शिव?
यहाँ यसो दहमा त्यहाँ त्यहाँ यस्तो रिस छ। क्लियर छ माछा।
क्लियर छ, माछै छैन यहाँ त। माछै छैन
भिडियो आउने भयो भने चाहिँ हाम्रो उसमै भिडियो हेरेर इन्जोय गर्ने भयो केटाहरूले।
केटाहरूले। अनि यो माछासँग खाने हो नि सिपु होइन। यो चाहिँ ठुलो रहेछ
हिजो श्यामेले चाहिँ माछा लान्छु भन्दै थियो, गइ।
हाम्रो। यहाँ खासै माछा पनि परेन, केटाहरू तल तल झर्दैछ। जति मार्नु थियो त्यो माथि मारिसक्यो होइन, यहाँ छँदैछ है। अनि अब बाटो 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 त अब त्यस्तै हो, जे होस् खोज्दै त्यो सानो सानो त पर्ला जस्तो लाग्दैन क्या।
सानो त पर्दैन, सानोलाई त सिधै जाल ल्याएर हो।
सिद्रा अब सिद्रा बना
त्यसमा जाल हुन्छ त, त्यो ल्याएर हामीले पनि त्यो पनि।
चिल्लो भएको त वाइल चिप्लाइदियो हुन्थ्यो। अब चाहिँ खासै माछा चाहिँ पऱ्यो होइन। यहाँबाट चाहिँ यो गहिरोमा पर्छ कि यताबाट बाटो छैन, यो बाटो गए मात्रै हो। केटाहरू उता आउँछ दुईजना। ओइ what a catch यार, what a catch यार। आमा ओह माया लाग्यो मलाई, माया लाग्यो, माया लाग्यो, माया लाग्यो। यत्रो मान्छे केटाहरूले यार, अलिक ठुलो रहेछ यो चाहिँ। What a big day guys. र फेरि another one from Rajat Sipu. त्यहीँ घुमिरह अहिलेसम्म।
पुरा घुमिरहेको छ त्यहीँ। सानो चाहिँ थियो कि अघि यहाँबाट चाहिँ ठुल्ठुलो हिँडिसकेछ। सो अब हामी चाहिँ यहाँ मारिसक्यो होइन, धेरै नै मारेँ यहाँ। सिपीले नन झिकिसकेँ अघि चाहिँ होइन, देखाइसकेको छु मैले होइन। अब जस हामी अब ठाउँ चाहिँ चेन्ज गर्नुपर्छ है। उता आया, अलिकति चान्स यहाँ छ है। क्यान निकालौँ भनेको छिक्नु बगिहाल्यो।
काहीँ न काहीँ
गाइस यसरी चाहिँ हामीले खाएपछि यसरी चाहिँ नफालौँ है। म चाहिँ यही आफ्नो क्यान समात्न भनेर गइरहेको छु होइन। Like never throw, don't ever, never do that, okay, don't ever. खोला आज अलिक धमिलो रहेछ क्या। ल गाइस एउटा स्विमिङ पोट यहीँ भइहाल्यो होइन, स्विमिङ स्पोट है।
पहिला नि यहीँ मारिबस्थ्यो यहाँ मार्दै यहाँ राखेको थियो।
यहाँ त भाग्ने ठाउँ पनि छैन त। ल गाइस अब हामी चाहिँ यहाँसम्म चाहिँ आइयो है। त्यहाँ पौडी खेलिन्छ, लास्ट यही हो मेरो विचारमा। दुईजना केटाहरू गयो भने जान्छ।
यसलाई अब यो जालीलाई त्यहीँ पानीमै राख्ने।
ए केटाहरूले यसरी खाएर चाहिँ नफालौँ, राम्रो हुँदैन है। साह्रै फोहोर फालेर छ। ओए दुईचोटि भएपछि फेरि लडेका।
ए ढोकमै रहेछ त
दाउरा साउरा खोज्नु पऱ्यो अनि चट्ट आगो बाल्नु पऱ्यो। नुहाउने मारिराखेको केटाहरूले। म चाहिँ यहाँ आगो बाल्नेतिर लागिरहेको है। आगो चाहिँ हुन रेडी हुन लागिसकेछ है। के काठहरू अझै के अरे आउँदैन। हाँसीपो देख्नेवाला खासै छैन, अलिअलि हो। अहिले चाहिँ कुखुरा पुरा मोलेर राखिसकेको छ। मोलेको भिडियो अघि रेकर्ड नभएर रहेछ है, सरी त्यसको लागि। यो माछा पनि निकै नै मारिसकेको रहेछ केटाहरूले। वाइल्ड रहेछ। यो चाहिँ उता गएर दोकान गएर पकाउने हो।
हाल भनेर यहाँ फालिदिएको झन् तिनवटा।
नयाँ हौ त, अर्को हालेको मैले खोलेर, मैले देखेन नि त त्यो।
त्यही त, कतिवटा हाल्यो?
दुईवटा हालेको, दुईवटाले हुन्छ क्या। अब चाहिँ हल्का
ट्याक्क डाइभ हानेपछि ट्याक्क बालुवा भेटिहाल्यो।
यहाँ।
बालुवा रहेछ।
बल्ल बन्द आएको बन्द धुवा आउनु छोड्यो।
ल अब हाम्रो कुखुरा चाहिँ अलिअलि रोस्ट भइसकेको छ, टक्क यहाँबाट है तेल फाल्न थालिसकेको छ है। त्यो धागो भएको भए हुन्थ्यो क्या, एउटा धागो हुन्थ्यो त्यो होइन, यसको क्या त्यो बाँध्न लाग्यो, यो कुखुरा यस्तरी बाँध्न लाग्यो।
जङ्गलको
जङ्गलको धागै हुन्छ त होइन, कस्तो हुन्छ थाहा छ?
कहाँ थाहा हुनु, ऊ त्यो रसी त त्यहाँ ल्याइदिने हो।
त्यो ट्राई गर्नुपर्छ क्या हो,
अलरेडी भयो जस्तो पकाउने।
बाँध्यो भने सही हुन्छ क्या। टक्क अलिअलि नडरुस् त्यही हो है। म चाहिँ हल्का यसो
ऊ यसले गर्थ्यो त्यो हरियो क्या, त्यस्तो त्यसले भनेको होइन,
पानी हाल्छु कि म। कसले? यस्तै यस्तै हुन्छ
त्यसले गर्नु ट्राई गर्नु,
हो, बानौँ है।
ट्राई गरेँ भयो।
ओइ नच्यातिने रहेछ क्या हो, सही हुने रहेछ त्यो, डर हुने रहेछ नि त। होल्ड गर्नु पऱ्यो, बाँधिदिन्छु। ल सामान सब हो नि, स्याट्ट सामान सब हो नि।
त्यो त मैले के ल्याउनु सक्नु सक्नु त ल्याउँछ
सही छ क्या चक्कु,
यो त हेर्दै अलिक लाग्ला जस्तो छ कलर के यो हेभी रहेछ।
डेन्जर लागेछ, हेभी छ नि, अलिक मजाले काट्छ भनेर ल्याएको क्या।
हुन्छ
ट्राई गरौँ त एकचोटि, बानौँ त, होल्ड गर त। ऊ त्यो दबाउने हो, ऊ त्यो बिच्चाको।
त्यहाँनिर यो
यो के यो होइन न, त्यो होइन न, के दबाउनु पर्छ क्या
यो ल बन्ने कसरी बन्ने,
छैन। अब मैले बिर्सेँ त,
बिस्तारै बिस्तारै जाला।
होइन न, के दबाउनु पर्थ्यो क्या, म आफैले बिर्सेँ त अहिले त।
छोडे तल राखियो बान्ला
अचाक्लै भयो त मैले, म आफैले बाँध्ने छैन।
हुन्छ कि
ट्राई गरौँ न।
होला लामा भाँचे त रहेछ।
औडा पऱ्यो फेरि खानु छोड्यो,
त्यो टाइमको ग्यापमा खाँदो रहेछ यस नन त नखाँदो रहेछ।
खाइबस्दैन क्या त्यो, तर्सिन्छ एकछिन अनि खानु खोज्छ।
ल
यति भएपछि त भइहाल्यो नि, पाकिहाल्छ नि उसलाई, छेउछेउमा रहेछ।
उस चाहिँ डर्नु भएन।
राइट, अब चाहिँ हल्का कुरा बानी है, म थोरै स्विमिङ नखेले पनि अलिअलि पानीमा चाहिँ डुबौँ है। खासै स्विमिङ खेल्न त झ्याउ लाग्छ मलाई, आउँछ आउन त नुहाउने होइन, तर त्यही पनि लाइक मैले झ्याउ लाग्छ क्या, लाइक नेचरमा अलिकति डराउँछु भनौँ न मेन कुरा चाहिँ। ओके, केटाहरू फेरि फिसिङ कन्टिन्यू भइरह होइन, कुखुरा त्यहाँ बोलिरह। यहाँ चाहिँ बालुवा धेरै रहेछ क्या है। केटाहरू अझै पनि फिसिङ हानिरह। ओके, अलिकति खासै सफा त होइन पानी, थोरै डुबौँ।
बल्ल भयो भने नि हुन्छ, खानापिना पनि
मेन कुरा मैले चस्मा खोल्नै बिर्सेको रहेछ।
माछा छ। अलराइट, बुझियो, अब मन सन्तोकी भइगयो है। अब त मासु पोल्नेतिर लाग्छु। ओइ रन माया भन्दा लडेन भोसडीवाला।
डर्छ होला, हात डुल्यो त्यो क्या त्यो कमी।
बाबाले वाइल भइरहेछ, वाइल आएर भइरहेछ। गाइसहरू चाहिँ तल माछा मार्नु तल गइसकेको छ है केटाहरू दुईजना। सो यता चाहिँ माछा मार्नु, यता चाहिँ माछा नपर्नेको कारणले गर्दाखेरि केटाहरू तल तल झर्दैछ है। वाइल पाकेको छ, मजाले पाकेको छ अहिले। टक्कै यहाँ चाहिँ अलिकति मसला छर्नु पऱ्यो। ल गाइस, सेतो मजाको चाहिँ कुखुरा पाकिसक्यो है हाम्रो। अब केटाहरू अहिले माछा मारेर आएर चाहिँ खान्छ होइन। अब यसलाई पनि हल्का यसो भित्रभित्र मसला छरिदिन्छु म। चक्कुलाई यता राखौँ, यसलाई अलिकति यसो सर यहाँभित्र खेल्न पाओस् न होइन मसलाले पनि। यो हो नि त टक्क होइन। यहाँ चाहिँ अझै अलिकति चक्कु चाहिँ वाइल धारेको छ है मेरो। धेरै नै पाकिसक्यो, लाइक 100% नै भनौँ न। अब चाहिँ समय छैन, टाइम पनि अलिकति भइसक्यो, ढिलो ढिलो पनि भइसकेको छ हामी। अनि अब चाहिँ यसलाई ओके, हेर त स्किन काटेको मजाले काटेको नि यो हो नि त पारा। अब यसमा चाहिँ म थोरै मसला एड गर्छु। ओए टिउले खाइ, यसमा चाहिँ म थोरै मसला अझै एड गर्छु ताकि मसला भित्रभित्र छिरोस् भनेर चाहिँ है। मसला चाहिँ मैले एकदम पुग्ने गरी ल्याएको, सो त्यसले गर्दाखेरि इनफ नै छ है। ल गाइस, अब हाम्रो यो चिकन रेडी भइसक्यो। जस्ट ओए ओए हेर्न मसला कमिला के सारा कमिला। चिकन रेडी भइसक्यो गाइस हाम्रो। अब just waiting for guys to come back. माछा मारेर आउँदैछ केटाहरू होइन। यो चाहिँ कुखुरा चाहिँ पक्का रेडी भइसकेको छ, अब खाने टाइप भइसक्यो होइन। केटाहरूको लागि मैले चटनी पनि ल्याएको छु, चाइनिज चटनी होइन। यो चाहिँ चाइनिज चटनी भइहाल्यो हाम्रो। यो चाहिँ एकदम पिरो र खाँदा चाहिँ मजा आउँछ है। यो पोहोरो हजुरहरूले देखे पनि लाइक हामीले चाहिँ पोहोरो चाहिँ यसरी कागजमा चाहिँ हालेर जान्छौँ म। यो चाहिँ पहिलाको फोहोर हो, यो पनि उठाइदिन्छु म होइन, किनकि अब यसरीको चाहिँ कहिले नगरिदिनु होला होइन। अब कति मान्छेहरू कति आउँछ के गर्छ होइन, एउटा जुन चाहिँ अब एउटा मान्छेहरू आइराख्ने ठाउँमा चाहिँ अब फोहोरो गऱ्यो भने अलिकति नराम्रो पनि देखिन्छ क्या। सो त्यसले गर्दाखेरि प्लिज गाइस है, खानुहोस्, रमाइलो गर्नुहोस्, तर लिएर चाहिँ जानुहोस् फोहोर है। त्यही हो। म चाहिँ कति मार्नु हो ल्याउनु त ल्या, खासै परेन भने चाहिँ आज
गर्ने। कान चाहिँ सुपायो अनि हात खुट्टा वाइड राख्ने क्या।
दुर्गा सरको ज्यान भारी भयो जस्तो, ज्यान भारी भयो जस्तो। शिवको त लाइट भएर हो क्या हो, सही तान्ने हो त
हुन्छ, पहिला हाल्नु पर्दैन,
गएको नि त।
माछाले नै खान्छ।
माछा झ्याप हुन्छ हौ। ल हाम्रो टक्क कुरा रेडी भयो गाइस। यो चाहिँ टक्क खाइन्छ होइन। खोल्यो, यो खोल्दा हुन्छ नि। यो योसँग खाने नि मजा आउँछ क्या।
स्मोकी बनाइदिउँ।
बनायो बस स्मोकी चिकन।
ए
सिबु चिप्लेको कि सिबु आफू चिप्ले निकालेको हौ।
चिप्लेको चिप्लो हो यो चाहिँ
कहाँ चिप्लो छ क्या? सिबुको सामान त खाएको छैन, चिप्लिनु पर्ने।
भयो।
भयो रेडी हो।
कमिलाले हरले नि इन्जोय गर्दैछ।
मोज गऱ्यो नि, अलिअलि चढाउनु पर्छ होला हौ।
न पहिला खोलौँ न।
ल ओपनिङ हाम्रो दुर्गा सरले हान्दैछ कुखुराको
कुखुराको ओपनिङ सेरेमनी हो।
ओपनिङ सेरेमनी। दुर्गा सरले ओपनिङ सेरेमनी गरिरह है गाइस। पारा यो हो नि त, टक्क आउने खाने टक्क चिल, कति काम मात्रै गर्नु। ए बिस्तारै सिबु,
यो के हो?
यो मसला सिबु, मसला अनि चटनी पनि हो क्या, त्यसमा दबेर खाँदा नि हुन्छ।
मसला त्यहाँमा डगेर
यो पनि ल्याएँ मैले, यो अलिकति नुन कम गरेको मैले अहिले।
अनि सबसे स्पेसल उसो।
यो चाहिँ चाइनिज खुर्सानी हो, यो यसमा नि मजा आउँछ खान।
ल यो चाहिँ चाइनिज देउतालाई चढाइदिउँ है।
चढाम
चाइनिज देउतालाई ल तपाईँको ठाउँ घर गाउँमा आएर खाएको छौँ होइन,
यसरी चाहिँ चढाउनु चाहिँ पर्छ है गाइस।
हामीलाई चाहिँ अब केही नहोस् होइन, त्यत्तिकै
यो काटे यहाँ चाहिँ उस काट्यो नि होइन, साप्राहरू काट्यो नि, काट्दा हुन्छ नि।
हो।
काट्यो भने चाहिँ अब एक घन्टा अनि टक्क चिल पाकेको छ नि होइन।
आम्मा काट्नै पर्दैन। ए होस्,
यो हो नि त पकाउनु पर्छ। के अरे यो खुर्सानी काट्दा हुन्छ, मजा आउँछ यो खुर्सानीसँग खानु।
काट्नै नपर्दो रहेछ, मजाले उस भयो।
प्ल्याट्टै होला नि।
मिठो पाक्यो क्या त्यो धुवासँग नि झन् मजा आयो क्या पाक्नु।
ल कहाँ राख्दिनु
यहीँ खनाउँदा हुन्छ सिप,
यसलाई भेट्ला कि फेरि?
के हुनु के हुनु कतादेखि हुन्छ यो
एउटा वाइल्ड पिरो हुन्छ सिप।
अँ ठिकै हुन्छ। पुग्छ होला है। अहिले पुग्दैन।
चटनीसँग र अलिकति मसला आइटम छ, यसरी खाँदा नि हुन्छ।
मसला खस्ला है त्यो।
दाउराले बेसी नै काम गर्यो।
ल खाए खाए बजायो बजायो ओइ खा।
बिस्तारै सुरु गरौँ।
ल
वाइल्ड पिरोसँग चाहिँ आम्मा
यो स्पेसल चटनी हुन्छ।
ओके कमिला चाहिँ चटनीमा छ।
अघिदेखि हो कमिला त।
ल चेस
दामी लागेको।
ल चेस है, ल चेस, ल
चेस।
ल गाइस सुरु गरौँ।
हरिप भयो
मलाई लाइक नर्मली गरेको मैले कस्तो लाग्छ
दामी पछाडि
यो, हरिप भयो अस्ति नैको, आज नै हरिप भयो
अस्तिको? आज अलिकति नुन कम हालेको मैले
होइन।
लागेछ।
अस्ति नैको टेस्ट आएको, अस्ति नैको मिस गरिरहेको थियो टेस्ट सेम भएको
हो। जस खोलामा यसरी आएर खानु पनि जस डिफ्रेन्ट मजा आउँछ नि।
त्यहाँ भयो।
चिकन सिप होइन, माछाको साथसाथ आज यो डरलाग्दो कुखुरा भइरह है।
यो नि मिठो रहेछ चटनी,
चटनी होइन यो मिठो हुन्छ क्या, मैले घरमा वाइल खाइदिन्छु यो नि।
यो बबालै हुन्छ क्या।
त्यो अदुवा नहालिकन मोल्दाखेरि मजा आउँछ क्या कहिले कहिले, अदुवा हान्नै पर्छ भन्ने पनि छैन। ल गाइस टक्क एउटा छालाको साथमा है। वा वा जवाब छैन मैले
मेन्चुरियनमा खाएर चाहिँ चाक खाइदिनु पऱ्यो यार।
के मारे
मेन्चुरियन तर गाउँतिर पर्छ साह्रो गुतो छैन होला नि।
होइन।
छाला राम्रो पाकेको छ नि होइन? पाक्नु त
सही भयो।
पहिला दुर्गासँग आउने बेला त यस्तै गरेर खाएको थियो क्या हामीले।
त्यही मिस भएर ल्याउनु भनेको।
अँ
ल चटनी खाइद, सँगै सँगै खाइदियो।
आमा
खायो हुन्छ सिपु।
कस्तो र हात
यो हो क्या खाने त टक्क यो र अनि यो र अनि बोक्नु हो।
हेड
उता कमेन्ट गर्दा त वाइल नुन हाने रहेछ नि त, वाइल नुन हाने रहेछ नि त।
होइन, त्यो चाइनिज अचार त नुनिलो हुन्छ नि त, त्यो बाँकी नै थियो।
अँ पाक्नु त सही सही तरिकाले पाकेको रहेछ।
मजाले पाक्यो,
मजा आयो।
किसिम हो
किसिम भयो।
फिसिङको साथसाथ र कुखुराको साथ पनि होइन।
भरि भयो।
पाक्नु चाहिँ वाइल मिठो पाकेको छ। यसरी क्या चोपेर खाने सिपु सरले। र हाम्रो कुखुराको मासु यहाँसम्म पुगिसक्यो है, सब सत्यानाश गरिसक्यो केटाहरूले।
यो मिठो भएपछि एकछिनमै सकिन्छ क्या।
त्यो त एकदम अवश्य। अनि मिठो त वाइल नै मिठो भएको। केटाले फेरि माछा मारेर ल्यायो, फेरि राति गएर फेरि माछा नि खानुपर्ने है। तर जस मिठो भयो, त्यस आगोमा पोलेको मासु चाहिँ वाइल नै मिठो हो। सिबु नखाने
सही खायो भने मैले खोड पनि खाइदिएको।
सबको त्यो छाला खाइदियो कि
बर्गर यहाँ छ त अझ
छ।
चटनी।
आज एउटा मसला चाहिँ कम भयो कि मैले त्यो चिल्लीवाला मसला नरहेछ है घरमा, चिल्लीवाला नरहेछ।
ज्ञान सरले हड्डी सड्डी
यहाँदेखि त अनि यहाँ जङ्गलमा केही बाँकी राख्दैन।
खाना चाहिँ वाइल खाँदो रहेछ कान्छाले।
खान्छ के, खाना राम्रो खान्छ त्यसले नि।
धेरै त खाँदैन कि, तर त्यो क्लिन खान्छ क्या, त्यस्तो खाइदिन्छ।
अँ त्यो स्प्लिन खाँदा क्या एकदम।
धेरै त खाँदैन, गाईले यस्तो खान्छ डेन्जर स्लो।
ल गाइस, हामी चाहिँ अब यहाँबाट चाहिँ साफसफाइ गरेर चट्ट मैला सैला उठाएर र हाम्रो रवि सर सब उठाएर यहाँबाट चाहिँ हामी जाँदैछौँ है। अब हाम्रो चाहिँ ब्याक टु होम। अब अँध्यारो अँध्यारो हुँदै गयो अनि टाइम पनि बित्दै गयो। जस पोलेको कुरा त्यसै नै मिठो भयो र मिठो गरी खाइयो हामीले है सबैजनाले। So we are going back home. तल हामी तल माछा मार्न जान्छौँ होला अलिकति लास्ट। गाइस यसरी नै मैले चाहिँ टिपेर जानु होला है, आउने बेलामा यसरी नफालिदिनु होला है, राम्रो पनि देखिन्न है। आफू आउने ठाउँमा एकदम सफा भयो भने एकदम आफूलाई पनि यहाँ बस्नु मजा आउँछ।
पोल्यो यो
र यसरी नै सरले जस्तो समाचार गरेर गइदिनु होला।
लास्टै बनाएको थियो।
I hope सबैजना मान्छे नै हो होइन, सबैले एकअर्कालाई बुझ्न पनि पर्छ। सफा गरिदियो भने ठाउँ पनि सफा हुन्छ, पछि आफै आउँदा पनि गनाउन्न पनि होइन, र एकदम आफूलाई बस्नु पनि मजा आउँछ। सो गाइस हामीले यसरी नै खायौँ, रमाइलो गऱ्यौँ है। र अब आगो पनि यसरी निभाएर गयौँ र सरसफाइ यसरी एकदम सरसफाइ गरेर चाहिँ हामी जाँदैछौँ। त्यही हो। र हामी जाँदैछौँ अब हल्का माछा हन्टिङ र त्यतैबाट हामी चाहिँ अब फर्किन्छौँ घरतिर होइन। अझै पनि कन्टिन्यू फिसिङ भइरहेको छ केटाहरूको घर जाने बेलामा पनि है। हामी चाहिँ यो यतै यतै खोला खोला गएर तल गएर चाहिँ अनि त्यहाँबाट चाहिँ हामी चाहिँ माथि जाने क्या। सो त्यसले गर्दाखेरि हामी यतैबाट फिसिङ गर्दै गर्दै जान्छौँ हामी। अघि ढुङ्गामा राखेको थिएँ सिपु,
गएछ त्यो जिउँदो जति सुत्दा भागेछ।
हाम फाल्यो होला नि।
मैले छोडेको मैले ढुङ्गाबाट
खासै माछा चाहिँ छैन है यहाँ, अलिअलि माछा कुदेको भनेको यही एरिया मात्रै हो, यही एरिया मात्रै छ माछा कुदेको। पारे यही हो भनेको मैले। यहाँ चाहिँ अलिक हिँडे छ क्या, र मासतिर त अलिकति जिरै थियो नि त, लाइक माछै थिएन। लगभग 1 घन्टा भयो केटाहरूले ठुलो माछाको लागि ट्राई गरेको, तर अहिलेसम्म परेको छैन है गाइस है। But still don't give up है, don't give up, हार नखाने, ट्राई गर्ने हो, अवश्य पर्छ। फाइनली आयो यार एउटा ठुलो यार, 1 घन्टाको बाद यार, लगभग 1.5 घन्टा भनौँ न।
होइन, तिनवटा भइसक्यो नि।
3टा भइसक्यो र? ए हो र?
तिन चारवटा चाहिँ फुस्किएको हो, यो सुत्त तिनवटा भयो नि, दुईवटा त अघि हालिसकेको छ त्यहाँ।
अँ अघि मारिसकेको? ए हो र?
यहाँ ऊ त्यो हालिसकेको छ डगमा। यो माछा चाहिँ डेन्जर बलियो हुन्छ क्या। यो माछा चाहिँ ब्यास हो नि त।
ए बलियो त बेसी नै बलियो हुने रहेछ।
म डब्बा ल्याएर
गाइस मैले त पहिलोपटक देखेँ केटाहरूले तानेको, अघिसम्म मैले तानेको छैन भनेर हार खाइरहेको थिएँ, तर जे होस् अब
त्यस्तो साह्रो पकड्दा नि हातदेखि च्याप्पै गयो।
गयो।
ए परै म बक्स लिनु जानु लाग्यो त।
ए फुस्केको पो हो।
यस्तो एकपल्ट ढल्ले थियो च्याप्पै भयो थियो, अहिले कस्तो त कत्रो पावर लगाएर गयो।
बलियो हुन्छ क्या यो माछा,
थियो त्यो
कार्निभोरस त हो, बलियो हुने हो नि।
पक्रेको पनि गयो यार,
अब त त्यसले खाँदैन, तर खान्छ अलिक
बल बल पक्रेको पनि गयो यार एउटा माछा यार, डेन्जर बलियो हुने रहेछ माछा।
मेरोलाई हेरेको हेर न,
आमै लगाएर भने एउटा माछा चाहिँ ल्यायो यार दुर्गाले यार, त्यो अघिको भन्दा ठुलो हो क्या यो। लगभग 1 घन्टै कुर्यो क्या दुर्गाले यही माछा पार्नलाई। अघिको भन्दा ठुलो रहेछ नि त।
त्यो गर्दैन।
एउटा मारेरै आयो दुर्गा सरले यार।
नेभर गिभ अप नारुतो हेर्छ नि सेरेले।